फोन पनि स्विच अफ छ यताउति भन्नु थालेपछि चाहिँ एक्कासी मलाई मनमा टचर आयो क्या, कस्तो डर लाग्यो। त्यो एक्कासी एक्लै नहिँड्ने मान्छे एक्कासी त्यो गायब भएपछि त बा कसरी के भयो, कसले बा जबरजस्ती गरेर कतातिर के गर्यो भनेर चाहिँ मलाई उ भएपछि
सुरुमा कस्तो महसुस भयो?
मलाई त के भयो के भयो नि सर, अब नहुने भयो नि, अब एकैचोटि छाँगा जति खसे जस्तो भयो नि।
है?
मैले के त्यति साह्रो नराम्रो पनि गरेको थिइनँ, उनीहरूको लागि दुःख गरिरहेको थिएँ, तर किन यस्तो पारो यताउति। तैपनि जानेर गइहाल्यो, बस्नेलाई पनि पीडा त छ। आमासँग र बहिनीसँग मात्रै हिँड्ने मान्छे एक्कासी गायब भएपछि त यो एक्लै छैन नि, कन्फर्मै हो। तैपनि मैले भनेको पटक्कै नै, पटक्कै भन्दा त्यो एकचोटि भनेको जुन जहाँ भए पनि एकचोटि आऊ, मसँग बस्न चाहँदैन भने बिहे गऱ्यो या अब साथीसँग गऱ्यो, मलाई त भनेको कमाउनु जान्छु भनेर भन्छ। अनि एक्कासी कस्तो भयो कस्तो भयो भने एकचोटि चाहिँ म भएको ठाउँमा आइपुग्नु पऱ्यो, त्यसपछि जे हुन्छ जसो हुन्छ होइन, गल्ती भनेको मसँग भयो बा तिमीसँग भयो, जहाँ भए पनि एकचोटि आएर जम्मै बसेर यताउति कुरोकानी मिलेपछि जहाँ जान्छौ तिम्रो बाटो खुल्लै छ।
घरबाट सामान किन्न जान्छु, रासन पानी किन्न जान्छु भनेर बजार झरेकी श्रीमती अन्तत बजारबाटै हराइन्। कहाँ हराइन्, कहाँ गइन्, सम्पर्कविहीन बनेपछि श्रीमान रुदै रुदै मिडियामा आएका छन् श्रीमतीको मायाले। आउनुहोस्, धेरै लामो भूमिका नगरिकन उक्त पीडित व्यक्तिसँग म कुराकानी गर्न गइरहेको छु। नमस्कार, यहाँको परिचय?
नमस्कार, परिचय मेरो कम्पलाल राई हो।
कति वर्ष पुग्नुहुँदैछ?
मैले 36 वर्ष।
तपाईँको श्रीमती हरायो भनेर तपाईँले दुःख गुनासो राखिरहनु भएको छ।
हजुर,
कति वर्षको, उहाँको पनि परिचय दिनुहोस् न।
उहाँको त्यही 28 वर्षको हो उहाँ।
उहाँको नाम?
उहाँको नाम दिलकुमारी राई।
दिलकुमारी राई।
हजुर सर।
तपाईँको श्रीमती घरमा थिइन्, तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर, म त्यही नुवाकोटतिर थिएँ।
कहाँ हुनुहुन्थ्यो काम?
नुवाकोट। हजुर सर।
नुवाकोटमा हुनुहुन्थ्यो। के काम गर्नुहुन्छ?
त्यही हो, अब गर्ने काम त केही र अब त्यही हो, अब त्यो दुख त्यही हाम्रो पाखा बिताउ त्यही छ। अब छोराछोरीलाई यसो नाङ्गो नहोस् यताउति, बुढीलाई पनि अब पाल्नुपर्छ भनेर यताउति भनेर हिँडेको।
पाल्नुपर्छ भनेर
एक्कासी त अब 2 दिन पछाडि पो खबर पाएँ सर मैले त।
ज्यालादारी काम गर्नुहुन्थ्यो।
हजुर, एकदमै ढुङ्गो उचाल्ने पछार्ने त्यही हो काम गरेको।
छोराछोरी कतिवटा तपाईँको?
दुईजना छ, एउटा छोरा एउटा छोरी।
छोरा एउटा छोरी।
हजुर, एकजना 7 वर्षको, एकजना 11 वर्षको।
कति कति वर्षको छन्?
छोरी चाहिँ 11 वर्षको, छोरा 7 वर्षको।
तपाईँ कति दिनदेखि काम गरिराख्नु भएको थियो बाहिर नुवाकोटमा चाहिँ?
तपाईँको धेरै पहिलेदेखि गरेको, तर अहिले चाहिँ त्यही अब मङ्सिरको त्यही 26-27 गते हिँडेको, अनि लास्टमा अहिले त्यही हराएपछि यहाँ 28-29 गते चैत के भन्छ यो जेठको महिनामा आएको यता।
भनेपछि लगभग धेरै दिन भएको थिएन तपाईँ काममा भइरहेको बेला।
एक्कासी त्यो खबर आयो, त्यसपछि अब के भयो त, कसरी भयो त, अब एक्कासी नहिँड्ने मान्छे, त्यो बजार हजार पनि खासै नहिँड्ने मान्छे, आमा बाउ के भन्छ बहिनीसँग र आमासँग मात्रै हिँड्ने मान्छे एक्कासी कसरी गायब भयो भनेर चाहिँ मलाई अचानक लागेर चाहिँ गाउँतिर फोन गर्दाखेरि फोन पनि स्विच अफ छ यताउति भन्नु थालेपछि चाहिँ एक्कासी मलाई मनमा टचर आयो क्या, कस्तो डर लाग्यो। त्यो एक्कासी एक्लै नहिँड्ने मान्छे एक्कासी त्यो गायब भएपछि त बा कसरी के भयो, कसले बा जबरजस्ती गरेर कतातिर के गर्यो भनेर चाहिँ मलाई उ भएपछि एक्कासी गर
गइसकेपछि तपाईँसँग सम्पर्कमा आएको छ कि छैन?
एकचोटि आएको थियो, एकचोटि आएको थियो।
के भन्यो सम्पर्कमा?
आउँदाखेरि म कमाउनु गएको छु, मलाई नखोज भन्नुभयो। अनि मैले भने होइन, अब म घरमा नआउँदा एक्कासी हिँड्नुभयो कसरी बा, कुन कसले पो अब यताउति जबरजस्ती गर्यो कि कसरी गर्यो के एक्कासी किन हिँड्नु भएको भनेर भने। अनि मैले भने, त्यति भनेपछि फोन उनले काट्नुभयो। अनि चाहिँ मैले चाहिँ मनमा चाहिँ त्यो फेरि नेक्स्ट टाइम मैले रिप्लाई गरेर त्यही 2-3 मिनट पछाडि फोन कल गरेको राखेँ, उठाउनु भयो।
फेरि पनि कल गर्नुभयो।
अनि उठाउँदाखेरि ल यस्तो यस्तो होइन, मसँग बस्नै चाहँदैन भने एकचोटि आउनु न त, यताउति बसौँ कुरो गरौँ, होइन मसँग बस्नै चाहन्न छ भने ठिकै छ त, जहाँ तिम्रो इच्छा आकाङ्क्षा कहाँ हुन्छ त्यहीँ गएर बस्नु यताउति, तर एकचोटि चाहिँ आउनु पऱ्यो, सबैजनालाई राम्रै हुन्छ, तिमीलाई पनि डर होला कसो होला। तर मैले यही यति मात्रै भनेको, अरू नराम्रो कुरो त केही भनेको थिइनँ। अब
तपाईँहरूको विवाह चाहिँ कसरी भयो?
हजुर, विवाह त त्यही हो, अब वरपर भेट हुन्थ्यो यताउति गफसप हुँदाखेरि।
विवाह कसरी भएको थियो? लभ म्यारिज हो?
हजुर हजुर,
लभ म्यारिज हो। तपाईँ राई, तपाईँको श्रीमती पनि राई नै हो।
राई नै हो।
चलकोटो मेरीमा गर्नुभएको थियो।
हजुर, एकदमै।
अनि एउटा मन परापर भएर एकअर्काले चाहेर बुझेर नै विवाह गर्नुभएको।
हजुर।
तपाईँले यति बेला तपाईँको श्रीमतीलाई किन यसरी छाड्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई
किन छाड्यो होला? छाड्नुपर्ने कारण के छ?
खासै अब हुनुको लागि त कहिलेको होइन, अब हल्काफुल्का जहाँ रक्सी पनि खाइन्छ, नखाने होइन, मतवालीको छोरा हो होइन, हल्काफुल्का खाइन्छ, खाएको बेलामा यसो अपशब्द बोल्यो होला, नबोल्ने होइन, बोलिन्छ, तर पनि हातपात चाहिँ अहिले त्यति यत्रो भयो, मैले एक लपेटा पनि नहानेको 12-13 वर्षसम्म मात्रै हो।
मुखमा अलिअलि भनाभन भएको बाहेक, मुखले भनाउनु भयो, अरू चाहिँ हातपात कहिले पनि गर्नुभएको छैन।
छैन।
तपाईँले श्रीमती बालबच्चालाई दुःख गरेर राम्रै त राख्नु भएको थियो, खाना लाउन दुःख थिएन।
एकदमै हो, थिएन। त्यो त बिहान बेलुका त छाक टार्ने यता त त्यसकै लागि त सिलसिलामा अब कामको सिलसिलामा हिँडेको, एक्कासी गायब भयो भनेपछि त म त अनि कता हो।
पठान
त्यही कारणले म पटक्कै भन्छु अब एक्कासी त्यो भएपछि त्यही अब नराम्रो कुरो त के गर्नु होइन, भएको कुरो भन्नुपर्छ। त्यहाँनिर त मैले भनेकै हो। एकचोटि फोन गरेपछि त अब एक्कासी फोन गरेर 3 दिन 4 3 दिन पछाडि फोन गरेर सँग म गाडीमा आउँदैछु, तिमी कहाँ छौ, जसरी जुन हालमा भए पनि मसँग बस्न चाहँदैन भने एकचोटि आऊ, सबैको सरसम्मानले बसेर कुरो गरेर मसँग बस्नै चाहँदैन भने ल ठिक छ, मसँग त बस्न चाहेन भने अरूसँग खुसी मिल्छ भने सामु सामु बसेर म घरमा भएको बेला हिँड्यो भने सबैले राम्रो हुन्छ, गाउँ छिमेकीलाई पनि राम्रो हुन्छ भनेर मैले भने।
साइलेन्ट।
त्यही हो, अरू कुरो त के हो।
तपाईँको श्रीमती तपाईँलाई यसरी एक्कासी तपाईँको बालबच्चालाई छोडेर हिँड्दाखेरि तपाईँलाई चाहिँ सुरुमा कस्तो महसुस भयो?
मलाई त के भयो के भयो नि सर, अब नहुने भयो नि, अब एकैचोटि छागा जति खसे जस्तो भयो नि।
है?
मैले के त्यति साह्रो नराम्रो पनि गरेको थिइनँ, उनीहरूको लागि दुःख गरिरहेको थिएँ, तर किन यस्तो पारो यताउति, तैपनि जानेर गइहाल्यो, बस्नेलाई पनि पीडा त छ कुनोको लागि त। तर अब
छागाबाट खसे जस्तै भयो,
भयो एक्कासी, तर अब उसको पीडा भयो उसको, उसमा अब कहिलेकाहीँ यसो
पीडा भयो, रुनु पनि भयो कि के हो तपाईँ?
खासै खासै रुनु त रुएँ होला, अब मनमा नै यताउति भएर अब किन
रुनु चाहिँ मन लागेको थियो, छाती पिटी पिटी।
लागेको थियो। तर पनि तैपनि एकछिनको लागि चाहिँ मन शान्त भयो। तर कुनमा मेरो गल्ती भयो के भयो भनेर मलाई धेरै उ भयो क्या, के भयो के भयो त्यहाँनिर अचानक न त
सोच्नु दिमागले काम गरेन होला।
काम गर्नु छोड्यो एकछिनको लागि चाहिँ, तर पनि हार खाइनँ, ठिकै छ। अब उनले त भन्नुभयो त्यहाँनिर अब त्यही अब भाइहरूको पनि त्यस्तै डिस्कस भइरहेको थियो त्यहाँनिर, है त्यहीँ पढिराख्नु भएको थियो। अनि त्यसपछि अब भाइले यसो कराइरहेको छ, बुहारी र भाइको बुहारी पनि फरार भएछ, अनि त त्यसो भनेर हुँदैन, आफ्नै छोराछोरी जस्तै मानेर दुई चारजना छोराछोरीहरू हेरेर बस न त, एक दुई दिनमा म आउँछु, अनि त्यसपछि सरसल्लाह गरौँ भनेर भन्यो नि। शुक्रबारको दिन थियो, अनि भन्नुभयो म त नानीहरू लिएर मासिर जान्छु, अब यहाँ त केही सोच्नै सकिनँ, झगडा भाइले पनि मलाई केरकार गरेको गरेको भन्नु थाल्यो। अनि होइन बस यताउति, जति जे भने पनि पीडा भनेको त हुन्छ नि, मान्छेसँग गल्ती हुन्छ, अब उसलाई पनि त त्यस्तो भयो भनेर भनेको। एक्कासी माथितिर गएछ, अब राति हुँदो माथि पुगेछ, पुगेपछि मावलीमा नानीहरूलाई राति पुऱ्याएछ, सासुआमाले त्यही मिठो मसिनो पकाएर खाएछ दिएछ। त्यसपछि भोलिको दिन फोन गरेर अनि कहाँ छौ त भनेर म मेरो घरमा छु भनेर भन्यो। अनि एकछिन त्यस्तै त्यस्तै कुरो भयो। अनि त्यसपछि वास्तवमा नानीहरू माथितिर बोलाइराख्नु भएको छ, उनीहरूको डिकु भन्दाखेरि मावलीमा बोलाइरहेको छ माथि माथिल्लो घरमा नानीहरू जाने अरे भन्नु, होइन यस्तो बर्खाको टाइममा ढुङ्गो झर्छ के त कति हुन्छ, त्यसो नपठाउनु, जाने भने सँगै जाऊ भनेर भने। त्यसपछि एक्कासी त्यहाँ पठाएछ। अनि त्यसपछि एक दिन जति कन्ट्याक्टविहीन भयो, ठिकै छ। बर्खाको टाइममा अब हाम्रो त यस्तै लाइन खासै आइपुग्नु भएको छैन, ल के हो के हो भनेर आश यताउति भरोसा गरेको, लास्टमा त त्यो हिँड्ने बाटो बनाएको रहेछ उनले। मलाई केही थाहा थिएन, अब यस्तै होला राम्रै होला भनेर बनाएर चाहिँ उनले चाहिँ ऊ गरेको रहेछ, थिएछ।
भित्रभित्रै योजना बनाएर तपाईँलाई धोका दिने चाहिँ तर्खरमा थिएछ।
त्यही हो, अब
तपाईँले धोका पाउनुभयो अहिले।
हल्का फुल्का पाएकै भने पनि पाएकै हो। त्यही फेसबुक टिकटक चलाउँथ्यो, अनि फेसबुक के भन्छ फेसबुक बनाउनुहुन्थ्यो, टिकटकमा यताउति यताउति पोस्ट पनि गर्नुहुन्थ्यो। त्यस्तो त मलाई केही आउँदैन टिकटकतिर चाहिँ, फेसबुकमा चाहिँ यसो साथीहरूसँग हाई हेलो गर्ने चाहिँ मलाई आउँछ नै त्यो अलिकति त। त्यो अब के भयो के भयो।
अब अहिले आएर तपाईँको श्रीमती के छ तपाईँको ख्यालमा, तपाईँको भनौँ न एउटा शङ्का उपशङ्कामा तपाईँलाई के लाग्छ, तपाईँको श्रीमती एक्लै छ या कतै छ, अरू कोहीसँग गयो, के छ तपाईँलाई के लागेको छ?
मलाई सर लागेको चाहिँ अब यसरी त्यो बिना सल्लाह हिँडेपछि त यो अब मैले अघि नै भनेँ नि त, कमाउनु मात्रै भन्नुभयो अनि मलाई नखोज भन्नु थाल्नुभयो, बेइज्जत कमाउनु गएको त्यो भनेको त अब उसको ठाउँमा छँदैछ।
के कमाउन जान्छु भनेको छ? इज्जत कमाउन गएको कि बेइज्जत कमाउन गएको कि धन सम्पत्ति कमाउन गएको कि के कमाउन गएको त?
त्यही पनि त्यो खासै मलाई
पक्कै पनि धन सम्पत्ति कमाउन गएको होइन भन्ने लागेको छ तपाईँलाई, इज्जत कमाउन नि गएको होइन भन्ने लागेको छ।
इज्जत कमाउने भन्दा गाउँमा बसेर इज्जत कमाइहालिन्थ्यो नि। तर ठिक छ, त्यही मैले भनेको जसरी भए पनि एकचोटि चाहिँ जुनसुकै हालतमा भए पनि ऊ चाहिँ भेट्नु चाहिँ पऱ्यो भनेर चाहिँ म जानकारी गरेको।
यदि तपाईँको श्रीमतीले तपाईँलाई हेरिरहनु भएको छ, यदि उहाँ फर्केर आउनुभयो भने अथवा उहाँले सत्य तथ्य बताएर तपाईँसँगै फेरि म मिल्छु, तपाईँसँगै बस्छु भनेर यदि भन्यो भने तपाईँ चाहिँ के गर्नुहुन्छ?
त्यो भनेको त सर अब यस्तो हो, अब हुन्छ ठिकै छ, अब त्यसो भन्छ भने उनले पनि एकचोटि अब अहिले भनेको त हामीलाई बोलेको सबै कुरा रेकर्ड भइरहेको छ होइन, त्यतिखेर आएर त्यो भनेको त ठिकै छ, त्यो भन्यो भने म पनि भन्छु नि त त्यतिखेर भनेको त बुढीसँग चाहिँ उनले कुन शब्दले भन्दो रहेछ म कसरी भन्छु त्यतिखेर नै थाहा हुन्छ सर त्यो भनेको त।
सरसल्लाह गर्ने।
अथवा सँगै नबसे पनि एकचोटि आइदियोस् भन्ने तपाईँको अनुरोध छ।
त्यति मात्रै।
आएर छलफल गरेर सँगै बसे पनि छुटे पनि के गर्नु पर्यो, उहाँ एकचोटि आउनु पर्यो भन्ने तपाईँको अनुरोध छ।
आउनु चाहिँ पर्यो। अनुरोध एकदमै त्यति नै।
तपाईँले श्रीमतीलाई के भनेर घरमा बोलाउनुहुन्थ्यो बोलचालमा?
मैले बोलचालमा त्यही माइली भन्थेँ, माइली भन्थेँ मलाई।
लु बोलाउनुहोस्, तपाईँले जसरी बोलाउनुहुन्थ्यो घरमा त्यसरी नै आज तपाईँको माइलीलाई बोलाउनुहोस् त। ल ल भन्नुहोस्, उहाँले पक्कै पनि हेर्नुहुनेछ, किनकि सामाजिक सञ्जाल आज सबैको हात हातमा मोबाइल छ, उहाँको पनि सम्भवतः होला मोबाइल, होइन?
हजुर ठिकै छ।
प्लिज भन्नुहोस्,
अब त्यो म भन्दिनँ त। माइली जुनसुकै ठाउँमा हुनुहुन्छ, जसरी भए पनि एकचोटि चाहिँ म भएको ठाउँमा आइपुग्नु पर्यो।
उता हेरेर भन्नुहोस्।
त्यसपछि जे हुन्छ जसो हुन्छ होइन, गल्ती भनेको मसँग भए भयो बा तिमीसँग भयो, जहाँ भए पनि एकचोटि आएर जम्मै बसेर यताउति कुरोकानी मिलेपछि जहाँ जान्छौ तिम्रो बाटो खुल्लै छ, त्यति नै म भन्छु। अरू त के भन्छु, जति भने पनि त्यही हो।
तपाईँको श्रीमतीको कोही परपुरुषसँग बोल्ने, हाँस्ने, इत्रिने त्यस्तो तपाईँले थाहा पाउनु भएको थियो?
थिएन सर,
कहिले काहीँ फोनमा कसैसँग कुरा गरेको?
थाहा थिएन। फोनमा यसो लुकी छिपी कहिले पनि बोलेको थिएन।
भनेपछि एक्कासी हराउनु भयो है तपाईँ श्रीमती।
एक्कासी भन्दा पनि त्यो त्यसमा भनेको त्यो अस्ति म गएको त्यस्तै एक महिना पछाडि चाहिँ है हाम्रो बुहारीले चाहिँ एउटा सिम निकालिदिएको रहेछ, सिम निकालिदिएको रहेछ, त्यसमा चाहिँ कुरो गर्दो रहेछ यताउति त्यही। अनि मैले गाउँघरतिर बुहारीलाई पनि सोधेँ, एउटा बुहारी हुनुहुन्छ त्यो विवशको श्रीमतीले सोधेँ, अनि तपाईँको छना यता कहिलेकाहीँ आउँथ्यो कि आउँथेन भन्दाखेरि यस्तो यस्तो, अनि राति आउँथ्यो बस्थ्यौँ। अनि फोनमा कुरो गरेको थियो कि थिएन भन्दाखेरि हल्का फुल्का फोनमा कुरो गर्दै थियो यताउति, कोसँग भन्दाखेरि साथी हो भन्दै थियो। अनि अङ्कलले थाहा पायो भने त अनि मार्छ त, थाहा पाउनु पनि पऱ्यो नि त भन्ने खालको कुरो चाहिँ मलाई भन्नुभयो बुहारीले।
ए भनेपछि तपाईँलाई उहाँले धोकाइदिएको भन्ने कुरा यहाँबाट पनि पुष्टि हुन्छ। सो अब जो बहिनीको नाम फेरि एकचोटि भन्नु त, दिलकुमारी बहिनी, तपाईँ जहाँ हुनुहुन्छ एकचोटि सम्पर्कमा आउनुहोस्।
दिलकुमारी मात्र।
तपाईँको श्रीमानको नम्बर पनि हामी राखिदिइहाल्छौँ, तपाईँलाई सम्भव थाहा पनि छ उहाँलाई, होइन? तपाईँको नम्बर छँदैछ, हामी मिडियाको नम्बर राखेका हुन्छौँ स्क्रिनमा, तपाईँले हेरेर सम्पर्क गर्नुहोस् र आउनुहोस्।
हजुर
छलफलमा बसेर शान्तिपूर्ण तरिकाले छलफलमा बसेर तपाईँ जाने हो, छुट्ने हो या सँगै बस्ने हो, त्यो तपाईँको इच्छा अनुसारै यहाँनिर चाहिँ यहाँ हाम्रो निर्णय हुनेछ। हामी समन्वय गर्छौँ, तपाईँ पनि त्यो कुरामा हाम्रो सल्लाह सुझाव हामीले यसो गरौँ भन्दा मान्नुहुन्छ नि त, होइन?
एकदमै त्यो त
भनेपछि उहाँलाई हामी विशेष अनुरोध गर्छौँ र जो जहाँ जसले
ल के भन्न चाहनुहुन्छ भने तपाईँले सोध्नु।
ल हुन्छ लु आफ्नो श्रीमतीलाई फेरि पनि एकचोटि अनुरोध गर्नुहोस्, के कुरा छ तपाईँको?
त्यही हो, मैले त्यही हो, माइली जुनसुकै ठाउँमा हुनुहुन्छ, जसरी भए पनि बच्चाको लागि भए पनि एकचोटि चाहिँ आइदिनु होला। तपाईँको लागि माया लाग्छ लाग्दैन तैपनि भेट्नु होला यताउति एकछिन, एक दिन भन्दाखेरि एकचोटि चाहिँ आउनु पऱ्यो, जसरी पनि आउनै पऱ्यो, किनकि अब बच्चालाई पनि तिमीलाई खोजिरहेको छ मम्मी
आफ्नो बान्ता भाषाबाट पनि भन्नुहोस् न, तपाईँको भाषा।
होइन, बुझिहाल्छ नि त्यति भएपछि त। त्यो अब किन धेरै कुरो लम्बेर कुरो पनि गर्नु र अब त्यही हो नहुने।
र अनि अब फोटो सार्वजनिक गर्नुपर्ने हुन्छ तपाईँको श्रीमतीको, होइन? तपाईँको फुल अनुमति छ कि छैन? तपाईँको अथोरिटी दिनुहुन्छ कि फोटो त राख्नु पऱ्यो, उहाँलाई पनि
उहाँको फोटो राख्नुपर्ने हुन्छ, त्यसमा के छ, फोटो राखौँ कि नराखौँ तपाईँको श्रीमतीको फोटो
फोटो भन्नाले
श्रीमतीको फोटो त राख्नु पऱ्यो।
राख्नु भनेर कहाँ हान्ने रे?
भिडियोमा?
ए राख्नु पऱ्यो नि त्यो त
तपाईँको अनुमति छ नि होइन?
भिडियोमा राख्नुपर्छ।
छ एकदमै।
ल
मैले त अब त्यो भनेकै हो, अब
खोज्नुको लागि किनकि सजिलो हुन्छ नि त, भिडियो फोटो राखिएन भने त कुन आधारमा नामले मात्रै चिन्दैन, होइन?
चिन्दैन हो, त्यही त।
त्यो भएर त्यसमा कुनै आपत्ति छैन, राखिदिनुपर्छ होइन त।
हजुर।
हुन्छ दर्शक पनि हामीले अब उहाँसँग सामान्य ढङ्गले नै कुराकानी गऱ्यौँ। मनमा पीडा होला, उहाँको आफ्नो श्रीमती पीडा त भइ नै हाल्छ, तर पनि उहाँले आफ्नो सम्पूर्ण पीडाहरू खुलेर देखाउन सक्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूले बुझिदिनुहोस् कि आफ्नो श्रीमतीलाई र बालबच्चा जिम्मा लाएर काम गर्न गएको खण्डमा यसरी श्रीमती हराउँदा जो कोहीको मन पीडाले दुखेको हुन्छ, धेरै नै गाह्रो स्थिति हुन्छ, यो भनिराख्नु पर्दैन, तपाईँहरूले महसुस गर्नुहुन्छ। जसको लागि उहाँको श्रीमती चाँडोभन्दा चाँडो सम्पर्कमा ल्याउनका लागि यो भिडियो तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र लाइक कमेन्ट गरिदिनुहोस् है त। र तपाईँलाई यति भन्दै विशेष अनुरोधको साथ फेरि पनि हामी तपाईँसँग निरन्तर अगाडि बाँकी अपडेट ल्याउनेछौँ। नमस्कार।